Again I'm back with a new chapter, and this is one of the most important chapters of your book, Meanings into Words of grade 11 है। आज हामी क्लास 11 को एकदमै इम्पोर्टेन्ट च्याप्टर्सहरू मध्येको एक हो यो अब्लिगेसन एन्ड पर्मिसन। ओके, तर योभन्दा अगाडि तपाईहरु यदि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु ताकि नयाँ नयाँ भिडियोज आउँदा तपाईहरुले नोटिफिकेसन पाउनुहुन्छ है त। अब्लिगेसन एन्ड पर्मिसनमा हामीले तीन किसिमको क्वेसन्स पढ्छौँ, तर इक्जाममा अहिलेसम्म यसबाट दुई किसिमको क्वेसन्स सोधेको छ, तर हामी तिनवटा पढ्छौँ यसमा, जुन आउन सक्ने पोसिबिलिटिज भएको क्वेसन पनि हामी यसमा पढ्छौँ। त फर्स्ट थिङ हामी बुझौँ, अब्लिगेसन भनेको के हो, पर्मिसन भनेको के हो। यो एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरको लागि, इक्जाममा आएको छ यो क्वेसन है त। अब्लिगेसन भन्नु भनेको केही पनि काम गर्न, कुनै काम गर्न बाध्य बनाउनु या कुनै काम नगर्न बाध्य बनाउनु। तपाईँ नेगेटिभमा भन्नुहोस् या पोजिटिभ वेमा भन्नुहोस्। जस्तै मैले कसैलाई भन्छु तँलाई अहिले आउनै पर्छ, आउनै पर्छ। अब यसको मतलब के हुन्छ, यदि ऊ आएन भने म उसलाई केही गर्छु होला हैन। सो तँलाई अहिले आउनै पर्छ भन्नु भनेको मैले उसलाई आउनलाई बाध्य बनाएँ, this is affirmative. मैले अब कसैले भन्छु त जानै मिल्दैन, त अहिले जान मिल्दै मिल्दैन, जान मिल्दै मिल्दैन भन्नुको मतलब के, उसलाई जाने मन भए पनि उसलाई जान मिलेन हैन, यदि गयो भने उसलाई केही गर्छु भन्ने सेन्स आयो। सो यहाँ नजानलाई बाध्य बनाए। सो केही गर्नलाई बाध्य बनाउनु या केही नगर्नलाई बाध्य बनाउनु, यो दुवै के हो, अब्लिगेसन हो है। Forcefully you make someone to do something or not do something. कसैलाई तपाईँ फोर्सफुली केही गर्न लगाउनुहुन्छ या केही नगर्न लगाउनुहुन्छ भने that is obligation. तर पर्मिसन भन्नु भनेको this is a flexible one. कसरी? यो कसैलाई तपाईँले अनुमति दिनुभयो, अब अनुमति दिइसकेपछि त्यो मान्छे जाँदा पनि भयो नजाँदा पनि भयो। फर इक्जाम्पल, म कुनै स्टुडेन्ट आयो, म क्लासमा पढाइरहेको छु, अनि त्यो आयो बाहिरबाट, अनि त्यहाँ गेटमा उसले सोध्छ may I come in sir, अनि त्यसलाई चाहिँ yes you can come in or you may come in, यसरी भन्छु भने मैले उसलाई आउन भनिदिएँ। अब उसको मन, यदि ऊ नआएर उतैबाट फर्कियो भने पनि मलाई कुनै प्रब्लम छैन, आयो भने पनि नो प्रब्लम। कोही विद्यार्थी क्लासमा छ, सोध्छ सर म बाहिर जाउँ, ओके जाँदा हुन्छ, जाँदा हुन्छ भने नि you can go out, जाँदा हुन्छ भने। अब त्यसपछि सायद उसलाई कुनै काम थियो, अब भयो जानुपर्ने छैन, ऊ नजाँदा पनि मलाई प्रब्लम छैन। This is permission है। सो यसमा पनि अफर्मेटिभ नेगेटिभ हुन्छ, यसमा पनि अफर्मेटिभ नेगेटिभ हुन्छ। अब इङ्ग्लिसमा यदि हामीले अब्लिगेसन र पर्मिसन सो गर्नु छ, एक्सप्रेस गर्नु छ भने कसरी गर्ने, के के त्यसको लागि युज गर्ने हो, त्यसको लागि हामीसँग त्यहाँ एक्जुलरी भर्बहरू छ, मोडल एक्जुलरीहरू, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अब्लिगेसनको लागि हामीले मस्ट युज गर्नुपर्छ है, र अर्को छ यसको लागि have to use गर्नुपर्ने हुन्छ। यो दुवै अब्लिगेसनको अफर्मेटिभमा युज हुन्छ है त, मस्ट र have to. त्यस्तै पर्मिसनको अफर्मेटिभको लागि हामीले can use गर्छौँ, अर्को are or is पनि हुनसक्छ, एम पनि हुनसक्छ, प्लस अलाउड टु यो युज गर्छौँ। यो भयो यसको अफर्मेटिभ है त। अब यसको स्ट्रक्चर हुन्छ, जस्तै मस्ट पछि जहिले पनि के हुन्छ, V1 नै लाग्छ, have to पछि जहिले पनि के हुन्छ, V1 नै लाग्छ। अब यता जुन सब्जेक्ट राख्नु, त्यस्तै can पछि जहिले पनि के हुन्छ, V1 नै लाग्छ, is am are allowed to पछि पनि जहिले पनि के हुन्छ, V1 नै लाग्छ है। तर के सम्झिनु पर्यो, मस्ट र have to यो दुईटा अब्लिगेसनमा अफर्मेटिभ फर्ममा लाग्छ र can र is am are allowed to अफर्मेटिभमा पर्मिसनमा लाग्छ। अब यहाँ हेर्नु, यो can पर्मिसनको अफर्मेटिभ हो, तर कान्ट गरिदियो भने यो अब्लिगेसनको नेगेटिभमा लाग्छ, अर मस्ट not गरिदियो भने, or is am are plus not allowed to गरिदियो भने यो तिनटा यसको नेगेटिभ फर्ममा लाग्छ। अब हेर्नु है, झुक्किनु नहोला। Can अफर्मेटिभमा पर्मिसन हो, तर त्यही can negative can't भइदियो भने त्यो फेरि के हुन्छ, अब्लिगेसन भइहाल्छ।
मस्टको नेगेटिभ मस्ट not पनि अब्लिगेसन नै हो। त्यस्तै is am are allowed to affirmative हुँदा पर्मिसनको अफर्मेटिभ हो, तर त्यही is am are not negative भइहाल्यो भने के भइहाल्छ? अब्लिगेसनमा युज हुन्छ। त्यस्तै have to, यो have टुलाई यसरी पनि बनाएको छ, have got to, यो सेन्स त्यही हो, have got to plus V1 गर्नुपर्ने पनि त्यही हो, तपाईँको बुकमा पनि दिएको छ, जुन पनि युज गर्नुहोस्। यही have to, अब यो have टूको ठाउँमा यहाँ ह्याज पनि हुनसक्छ है, किनभने यो V1 छ। अब मान्नु सिङ्गुलर सब्जेक्ट आयो, ही आयो भने ह्याज लगाइदिने, भनेपछि have verb हो। अब have भर्बमा have पनि आउँछ, ह्याज पनि आउँछ। त्यही पास्टमा गइहाल्यो भने ह्याड पनि हुनसक्छ। यो सम्झिनु होला, पास्ट अब्लिगेसन्स पनि च्याप्टर दिएको छ, तर त्यो सोधेको छैन है। So have verb plus to आयो भने अब्लिगेसनको अफर्मेटिभ हो। अब त्यो ह्याज पनि हुनसक्छ, पास्टको बारेमा आइहाल्यो भने ह्याड पनि हुनसक्छ। सो जुन पनि भयो हुनसक्छ, तर जेनरली सोध्ने भनेको प्रेजेन्टमा हो, have हो, किनभने हामी डाइरेक्ट कसरी भन्छौँ, you have to go there, you have to come here, you must go there, you लगाएर भन्छौँ। युसँग जेनरली के लाग्छ? Have नै लाग्छ, त्यही भएर ह्याभकै इक्जाम्पल बढी दिएको छ है त। अब त्यही ह्याभलाई, यो have के हो? V1 हो। अब यसैलाई नेगेटिभ गर्दा नेगेटिभ के हुन्छ? Don't have to. अब मान्नु सिङ्गुलर छ भने के होला? Does not have to or does not have got, यस्तो पनि हुनसक्छ, have not got हुनसक्छ, यो पनि हुनसक्छ है। सो अब यसपछि पनि V1 नै हुन्छ, यो भयो भने फेरि नेगेटिभ भइहाल्छ। अर्को need not plus V1 भयो or need not have to plus V1 भयो भने यिनीहरू के भयो? नेगेटिभ। अब सम्झिनु होला तपाईँ, मस्ट छ या have verb have to plus affirmative छ या have got to plus affirmative छ भने अब्लिगेसन, तर त्यही ह्याभको भर्बको नेगेटिभ आइहाल्यो, don't have to yeah does not have to yeah have not got to yeah has not got to, यिनीहरू आयो भने नेगेटिभ भइहाल्छ पर्मिसनको। Need not plus V1 आयो भने पर्मिसनको नेगेटिभ है। त्यस्तै can't, must not, is am are not allowed छ अब्लिगेसनको नेगेटिभ, यसको यो सम्झिनु होला है त। अब म फर इक्जाम्पल यहाँ दिएको छु, अब हेर्नु, अब तपाईँको बुकमा एउटा प्र्याक्टिस गर्न दिएको छ, इक्जाममा त्यसरी आएको छैन, म त्यो डिस्कस गर्दैछु, तर सजिलो तरिकाबाट जाउँ पहिला। तपाईँको बुकमा दिएको छ एउटा क्वेसन, तपाईँहरू हेर्नु होला, 18.2मा दिएको छ। जस्तै फर्स्ट क्वेसन 18.2मा दिएको छ, you must have an injection every day है। एउटा यो क्वेसन छ। अर्को क्वेसन एउटा हेरौँ, you need not take the tablets anymore, you need not take the tablets anymore है। अर्को एउटा क्वेसन म लिन्छु यहाँबाट फेरि, you must lie flat on your back, you must lie flat on your back. अब यो हेर्नु, यो इक्जाममा आएको क्वेसन यो होइन, इक्जाममा यही युनिटबाट च्याप्टरबाट अर्को तरिकाले फेरि यही मस्ट can यिनीहरू युज गरेर अर्को तरिकाले चाहिँ त्यो गर्दैछु, तर यो सजिलो वाला 18.2मा तपाईँको बुकमा दिएको छ र यसमा बुक अनुसार अलिक फरक तरिकाले सिकाउन खोजेको छ। तर यदि यो सेम क्वेसन इक्जाममा आयो भने कसरी आउँछ होला, त्यसमा गर्नु के छ, फर्स्ट थिङ हामीले फाइन्ड आउट गर्ने, यो मान्नु कोही ए भन्ने मान्छेले बीलाई भनेको छ, यसमा इक्जाम्पल दिएको छ डक्टरले पेसेन्टलाई भनेको छ है त। अब यो कुरा एले बीलाई भन्यो, you must have an injection every day, मान्नु यो ए को हो, डक्टर हो र बी को हो, पेसेन्ट हो, यो तरिकाले दिएको छ। ए डक्टर हो, बी पेसेन्ट हो। सो डक्टरले पेसेन्ट भन्यो, you must have an injection every day, तपाईँले प्रत्येक दिन इन्जेक्सन लगाउनै पर्छ डक्टरले भनेको। अब यो कुरा सीले सुन्यो अनि सीले अब कसलाई भन्छ, डीलाई भन्छ है त। एले बीलाई भन्यो, त्यो कुरा सी अर्को बेडमा मानव पेसेन्ट छ, त्यसले सुनेर डीलाई भन्छ, बेचारा कसको बारेमा कुरा गर्दैछ, बीको बारेमा। बी अब मान्नु केटा छ भने ही लगाउन सकिन्छ है। अब यसको बारेमा कुरा गर्छ, अब कुरा गर्दा उसले गरेको यसमा के छ, अब्लिगेसन हो भने यो मस्ट लगाएर यहाँ अब्लिगेसन लेखेको छ। अब यो मस्टको सट्टा अर्को के लगाउन सकिन्छ, त्यो लगाएर यहाँ बनाइदिने।
यो पर्मिसन हो भने पर्मिसनको एउटा छ, अर्को बनाएर बनाइदिने। नेगेटिभ छ नेगेटिभ, अफर्मेटिभ छ अफर्मेटिभ, त्यही गर्न खोजेको छ त्यसमा। अनि त्यसमा एड के गरिदिएको छ, यदि पर्मिसन हो भने लक्की बी र अब्लिगेसन हो भने पुवर बी भनेर भनेको छ। तर यसमा तपाईँहरू के गर्नु, त्यो सबै चक्कर छोडेर सिम्पल तरिकाले सेम टु सेम यही सेन्टेन्सलाई मलाई यहाँ लेख्नु छ। त्यसलाई गर्ने के, फर्स्ट थिङ चिनौँ यो के हो, मस्ट लागेको छ। सो मस्ट लाग्नु भनेको के हो, अब्लिगेसन हो। सिम्पल एउटा तरिकाले यहाँ अब्लिगेसन अफर्मेटिभमा लेख्यो। अब यो सेम सेन्टेन्सलाई तपाईँले अफर्मेटिभमै अब्लिगेसन जनाउनु छ भने के लेख्न सक्नुहुन्छ त, मस्टको ठाउँमा अर्को हामी के युज गर्न सक्छौँ, have to yeah have got to. बस त्यही प्र्याक्टिस गरिहाल्नु। You have to अनि भी वान यहाँ के छ, ह्याभ, त फेरि यो ह्याभै रहिहाल्छ, कन्फ्युज नहुनु होला। या सिम्पल तरिका अर्को बुझिहाल्नु, you have got to have, ठिक छ, have an injection every day, यसरी। र बुकको अनुसार प्र्याक्टिस गर्नुहुन्छ भने बुकमा यसरी चाहिँ दिएको छ, सी टु डी, सीले डीलाई भन्दैछ कसको बारेमा, अब यो अब्लिगेसन हो त्यसले भन्छ पुवर बी है, पुवर बी। अनि पुवर बी भनेपछि अब यहाँ के गरेको छ, उसको बारेमा कुरा गर्दा ही लगाउँछ। अब यो के छ, अब्लिगेसन, त अब्लिगेसनको स्ट्रक्चर हीसँग के लाग्छ, has to have an injection every day. अब जुन तरिकाले तपाईँ प्र्याक्टिस गर्नु, तर मेरो विचारमा यो जस्तो सेन्टेन्स छ सिम्पल के सोच्नु, यहाँ मस्ट लगाएर अब्लिगेसन बताएको छ, म मस्टको सट्टा अर्को have to yeah have got to लगाएर बनाउन सक्छु, यो प्र्याक्टिस गर्नु। त्यस्तै हेर्नु त, you need not, need not plus take V1 छ। अब तपाईँ फाइन्ड आउट गर्नु, need not plus V1 के हो, पर्मिसनको नेगेटिभ हो। सो पर्मिसनको नेगेटिभ छ भने अब यसलाई पर्मिसनकै नेगेटिभमा अर्को तरिकाले के बनाउन सकिन्छ, त निड नटको ठाउँमा यो don't have, does not have पनि बनाउन सकिन्छ। सो म यहाँ लेख्न सक्छु you don't have to अनि भी वान यहाँ छ, take the tablets anymore. यो प्र्याक्टिस गर्नु, यसले फाइदा के हुन्छ, तपाईँले पुरा कम्प्लिट हुन्छ कि हो अब्लिगेसनमा के के हुँदो रहेछ, पर्मिसनमा कुन कुन भर्ब हुँदो रहेछ, यो कम्प्लिट हुन्छ। अब यसलाई बुकको अनुसार गर्ने हो भने यो त के हो, पर्मिसन हो। पर्मिसन हो भने के भइहाल्यो, सीले डीलाई भन्दा यहाँ भन्छ लक्की बी, लक्की बी मतलब यसले आफ्नो मनको कुरा भयो, अब लक्की भयो, त्यहाँ बाध्यता छ, बिचरा पुवर भयो है। अब यहाँ भन्छ लक्की बी he, अब फेरि नेगेटिभ, अब ही छ भने के हुन्छ, डज not हुन्छ। So he does not have to take tablets anymore. जसरी प्र्याक्टिस गर्नुहोस्। अर्को एउटा हेर्नु, यो मस्टलाई मस्ट छ, मस्ट भन्नु भने के, अब्लिगेसनको अफर्मेटिभ, त अर्को तरिकाले बनाइदिनु, you have to lie flat on your back. यसरी यो तरिकाले बुकमा दिएको छ, यो पनि आउन सक्ने खालको छ, आएको चाहिँ छैन। अब यो सेम कुरा एकचोटि हेरिहाल्नु, सेम कुरा तपाईँले इक्जाममा कसरी सोधेको छ त्यो हेरौँ है त। सेम कुरा इक्जाममा कसरी सोधेको छ। अब यहाँनिर म तपाईँहरूलाई ओल्ड is गोल्डबाट क्वेसन दिन्छु। म ओल्ड is gold तपाईँहरूसँग अस्मिताको छ होला, अब यहाँ मसँग छ, म यहाँ दिन्छु है। यहाँ क्वेसन दिएको छ, राइट, यहाँ हेर्नु त, write must, must not, can, can't और मे पनि दिइदिएको छ, मेको कुनै काम छैन यहाँ। Whichever is needed in the following expressions, यसरी दिएको छ। अब यहाँ क्वेसनमा तपाईँलाई ब्ल्याङ्कमा दिएको छ, her parents said to her, अनि यहाँ कसरी के भनेको छ, यु अनि यहाँ डट छ, come home by 9 o'clock। यो क्वेसन एउटा, अर्को पनि क्वेसन एउटा लियौँ हामी, यु अनि ब्ल्याङ्क छ, पे बाई चेक, एउटा यो छ। अर्को पनि एउटा क्वेसन म लिन सक्छु यहाँबाट, डी नम्बरको यहाँ लिउँ म एउटा, दे अनि यहाँ ब्ल्याङ्क छ, ब्रेक the ल। अब हेरौँ, इक्जाममा आउने क्वेसन यस्तो हो योसँग रिलेटेड। अब यो क्वेसनमा हामीले कसरी गर्ने? यहाँ क्लियर दिएको छ, मस्ट लगाउनुहोस्, मस्ट not लगाउनुहोस्, can लगाउनुहोस्, कान्ट लगाउनुहोस्। मेको त युज खासै यो गर्न सकिन्छ यो पनि, तर यो एक्स्ट्रामा कुनै पर्मिसन, यो पनि पर्मिसनकै अफर्मेटिभमा आउँछ, पर्मिसनकै अफर्मेटिभ हो you may come in, यस्तो भन्ने सेन्स पनि। अब हेर्नु, अब सिम्पली बुझ्नुहोस्, मस्ट के हो? अब्लिगेसनको अफर्मेटिभ। मस्ट not के हो? अब्लिगेसनको नेगेटिभ। Can के हो? पर्मिसनको अफर्मेटिभ। कान्ट के हो? अब्लिगेसनको नेगेटिभ। मे के हो? पर्मिसनको अफर्मेटिभ। अब यहाँ हामीले सेन्स बुझ्नु पर्यो कि यो सेन्टेन्समा अब्लिगेसनको सेन्स आउँछ कि पर्मिसनको। तपाईँ हामी त her parents said to her भनेपछि यो कोही केटी छ, मानौँ सीता गीता कोही होला, यो केटी छ। सो त्यो केटीलाई उसको प्यारेन्टले भन्यो, उसको बुवा आमाले भन्यो, के भन्यो? यहाँ दिएको छ, you come home by 9 o'clock। अब यहाँ त by 9 o'clock, by 9 o'clock भन्नु भनेको टाइम तोकिदियो 9 बजेसम्म, भनेपछि 9 बजेभन्दा ढिलो हुनु भएन, 9 बजेसम्म घर आउनु छ, कम होम। अब तपाईँहरू त यस्तो सेन्सले पर्मिसन जनाइरहेछ कि अब्लिगेसन जनाइरहेछ? अब्लिगेसन जनाइरहेछ। किन? किनभने यहाँ बाई 9 ओ क्लक लगाएर तोकिदियो कि तिमीलाई 9 बजेसम्म आइहाल्नुपर्छ, यसको मतलब 9 बजेभन्दा ढिलो हुनु भएन है, यस्तो भन्ने सेन्स आयो। भनेपछि 9 बजेसम्म आउनै पर्छ, पोजिटिभमा छ र आउनै पर्छ भनेछ भने हामी के भयो? अब्लिगेसनको अफर्मेटिभ है। सो अफर्मेटिभ अब्लिगेसनको भयो भने के लगाउने? मस्ट। सो यहाँ हामी लगाइदिन्छौँ must. You must come home by 9 o'clock, 9 बजेसम्म तँलाई घर आइहाल्नुपर्छ, यो अब्लिगेसन भयो। त्यस्तै अर्को क्वेसन छ यु अनि यहाँ छ पे बाई चेक है त। पे बाई चेक भन्नु भनेको यहाँ तिर्नु पर्नेछ, पैसा तिर्नु पर्नेछ। सपोज मैले कसैसँग उधारो लिएको छु, त्यो तिर्नु पर्नेछ है, या मलाई ब्याङ्कको लोन तिर्नु छ, केही तिर्नु छ, कसैलाई मैले पैसा दिनु छ, त त्यो मान्छेले मलाई भन्छ you pay by cheque, त चेक दिन सक्छौ। अब सपोज कसैको म कहाँ 10,000 छ भने मैले उसलाई क्यास दिए पनि भयो, नगद पैसा, या चेक दिए पनि भयो। सो यहाँ पे बाई चेक भन्नुको मतलब उसले चेक नै दिनुपर्छ भन्ने खोजेछ कि चेक दिए पनि हुन्छ? क्यास दिँदा लिँदैन? लिन्छ नि, तर चेक दिए पनि हुन्छ भन्ने सेन्स आयो कि यो के हो? पर्मिसन हो। त पर्मिसन अफर्मेटिभमा हो भने पर्मिसनमा के लगाउँछौँ हामी? Can लगाउँछौँ अफर्मेटिभमा। सो यहाँ लगाउँछौँ you can pay by cheque, cheque दिँदा पनि हुन्छ। यसको मतलब चेक नदिएर मैले क्यास दिँदा उसले लिँदैन भन्ने छैन, क्यास पनि लिन सक्छ, तर उसले मलाई पर्मिसन के दियो? You can pay by cheque, can लगाउने सेन्स मिलाउनु पर्यो। त्यसै यहाँ छ, यहाँ हेर्नु त, they break the law. ल भन्नु भनेको नियम कानुन, नियम कानुन अनि ब्रेक भनेको तोड्नु, नियम कानुन तोड्नु। अब तपाईँ सेन्स मिलाउनु, कसैलाई कसैले नियम कानुन तोड्न भन्छ, चाहे त्यो अब्लिगेसनको अफर्मेटिभ होस् या पर्मिसनको अफर्मेटिभ हो, तोड्न भन्छ? भन्दैन। कानुन तोड्ने सेन्समा जो कोहीले पनि के भन्छ होला? नतोड्नको लागि। अब नतोड्नको लागि भन्दा त्यसले बाध्यता गर्छ कि पर्मिसन दिन्छ? जहिले पनि बाध्य गर्छ, तैँले कानुन तोड्न मिल्दैन, यसको मतलब तोडिस् भने सजाय पाउँछस्, तोडिस् भने सजाय पाउँछस् नि, कानुन तोड्यो भने त सजाय पाउँछौ नि त, हो। सो यो जहिले पनि के भयो? अब्लिगेसन हो, किनभने कानुन तोड्न तैँले मिल्दै मिल्दैन, र मिल्दैन भन्ने सेन्स आउँछ नेगेटिभ। सो अब्लिगेसनको नेगेटिभ हो भने अब्लिगेसनको नेगेटिभमा के लाग्छ? मस्ट not लाग्छ या कान्ट लाग्छ। यसमा अब्लिगेसनको मैले तिनवटा मात्रै दिएको छु, पाँचवटा क्वेसनमा एउटा अर्को पनि कुनै होला जुनमा एउटा अर्को लाग्न सक्छ। सो हामी मानव मस्ट not लगाउन सक्छौँ। They must not break the law, उनीहरूले कानुन तोड्न मिल्दैन भनेपछि अब्लिगेसनको नेगेटिभ भयो। यो तरिकाले इक्जाममा क्वेसन आउँछ। फर्स्ट थिङ तपाईँ के बुझ्नु होला? सेन्स बुझ्नु। जस्तै बाई 9 ओ क्लक भन्यो, 9 बजेसम्म तोकिदियो, आउनै पर्छ, अब्लिगेसन। चेक दिँदा पनि हुन्छ, यसको मतलब पर्मिसन हो। त्यस्तै यहाँ कानुन तोड्न मिल्दैन, अब्लिगेसन हो, मस्ट not लागिहाल्यो। ठिक छ, यो सेन्सले यसलाई बनाउनु। अब यसैसँग रिलेटेड फेरि तपाईँको 18.3 मा दिएको छ त्यो क्वेसन, इक्जाममा आएको छैन तर आउन सक्ने खालको क्वेसन छ।
है। सेम यहीसँग रिलेटेड छ। अब यसमा के गरेको हुन्छ, नोटिसेस भनेको छ, नोटिस भनेको छ है। यो 18.3मा नोटिस। अब सपोज तपाईँ कुनै ठाउँमा जानुहुन्छ, बुकमा त धेरै एक्सप्लेनेसन भनेको छ त्यसमा, that where you might find it and what does it mean, यो भन्न खोजेको हो। तर तपाईँ सिम्पल कुरा यसमा बुझ्नुहोस्, यो नोटिस तपाईँ कतै ठाउँमा जाँदा यस्तो नोटिस भेट्नुहुन्छ भने त्यसको मिनिङ के बुझ्नुहुन्छ? फर इक्जाम्पल एउटा क्वेसन दिएको छ यसरी, नो फोटोग्राफ्स, नो फोटोग्राफ्स। अब मान्नु यस्तो यो नोटिस झुन्ड्याएको छ, कुनै म्युजियममा जानुभयो, कुनै टेम्पलमा जानुभयो है, कुनै यस्तो हिस्टोरिकल प्लेसेसमा जानुभयो भने यस्तो झुन्ड्याएको हुन्छ। अब नो फोटोग्राफ्स झुन्ड्याएको छ, यसको मतलब तपाईँ के बुझ्नुहुन्छ? फोटो खिच्न मनाइ छ। अब उसले पर्मिसनको नेगेटिभमा फोटो खिच्न मनाइ भन्छ कि अब्लिगेसनको नेगेटिभमा? जहिले पनि अब्लिगेसनको नेगेटिभमा। जहाँ यो लेखेको छ यसको मिनिङ छ कि तपाईँले तान्न मिल्दैन, तान्नुभयो भने जरिमाना लाग्छ। भनेपछि यो अब्लिगेसनको नेगेटिभ हो। अब अब्लिगेसनको नेगेटिभ हो भने के लाग्छ? क्यान्ट लगाउन सकिन्छ, मस्ट not लगाउन सकिन्छ, are not allowed लगाउन सकिन्छ। जुन तपाईँलाई सजिलो लाग्छ त्यो लगाउनुहोस्। त यसको मिनिङ तपाईँ के बुझ्नुहुन्छ? यसको मिनिङ बुझ्नुहुन्छ you are not allowed to take photographs, you are not allowed to take photographs. तपाईँले फोटो खिच्न पाउँदैन, or you can not take photographs, you must not take photographs, जुन लगाउनुहोस्। अब्लिगेसन हो। यो सेन्स मिलाएर हामीले सेन्टेन्स बनाउनु, जहिले पनि नबनाउँदा यु लगाएर बनाउनुहोस् है। फर इक्जाम्पल अर्को क्वेसन त्यहाँ दिएको छ, यस्तो दिएको छ, बुकमा हेर्नु होला, बार्क्ले कार्ड अनि तल दिएको छ welcome here, यसरी मान्नु दिएको छ बार्क्ले कार्ड welcome here. यो बार्क्ले कार्ड भन्नु भनेको के? क्रेडिट कार्ड, क्रेडिट कार्ड जुन हुन्छ नि हैन, welcome here. यसको मतलब भयो तपाईँ कतै सपिङ गर्न जानुहुन्छ, कुनै सपिङ मलमा जानुहुन्छ, कुनै पसलमा जानुहुन्छ, त्यहाँ तपाईँले सामान किन्दा के गर्नु पर्यो? पैसा तिर्नु पर्यो। सो तपाईँले क्यास तिर्नुहुन्छ, तर यहाँ भनेको छ Barclay card welcome here, credit card पनि यहाँ लिन, welcome here भन्नु भनेको त्यो पनि लिन्छ। यसको मतलब तपाईँले क्यास तिर्न मिल्दैन? मिल्छ, तर तपाईँसँग यदि मान्नु क्रेडिट कार्ड छ, क्यास छैन भने तपाईँ त्यो पनि दिन सक्नुहुन्छ। सो यो के भयो? पर्मिसन हो। अब पर्मिसन हुँदा हामी के लगाउँछौँ? क्यान लगाउँछौँ, हिजो are not allowed to लगाउँछौँ, यो अफर्मेटिभमा भयो। सो यहाँ अब welcome here भन्नु भनेको अफर्मेटिभ हो। अब यहाँ तपाईँ लेख्न सक्नुहुन्छ you can use, अब यो बार्क्ले कार्डलाई हामी बार्क्ले कार्ड नै लेख्दा हुन्छ, और यसलाई क्रेडिट कार्ड लेख्दा पनि भयो। You can use Barclay card, you are allowed to use Barclay card or credit card, यो सेन्स आयो। सो यो इक्जाममा आउन सक्ने खालको क्वेसन हो, अहिलेसम्म आएको छैन, तर यो आयो भने सेन्स मिलाउनु होला। नो फोटोग्राफ्स भन्नु भनेको नो you can not, यस्तो सेन्समा। Welcome here भन्यो भने यो लिन सकिन्छ, यसको मतलब यसको अलावा क्यास दिँदा पनि लिन सकिन्छ, पर्मिसन अफर्मेटिभ हो है त। त्यस्तै अर्को क्वेसन त्यहाँ दिएको छ, सपोज कुनै तपाईँ म्युजियममा जानुभयो या कुनै उमा जानु, जूमा जानुभयो, अनि त्यहाँ लेखेको हुन्छ एडल्ट 20 पैसा एन्ड चिल्ड्रेन नो फिस। यसको मतलब के? एडल्ट जो मान्छे छ है, एडल्ट्स 20 पैसा एन्ड चिल्ड्रेनलाई त्यहाँ के गरेको छ? नो फी, नो फी छ। यसको मतलब के? जो ठुलो मान्छे छ त्यसलाई 20 पैसा तिर्नै पर्छ, नतिरेसम्म त्यसलाई जान दिन्छ? दिँदैन। त यो के भयो? अब्लिगेसनको अफर्मेटिभ भयो। They must pay 20 पैसा to enter the zoo. अब चिल्ड्रेनलाई तिर्नु छैन त यो के हो? पर्मिसन हो। अब उसलाई जबरजस्ती डोनेसन बक्समा राख्नु मन लाग्यो भने त्यसले थोरै रोक्छ। यो पर्मिसनको नेगेटिभ भयो। Children need not pay the money, don't need to pay the money, यस्तो जे लेख्दा पनि हुन्छ। यो तरिकाले तपाईँ यसलाई बनाउन सक्नुहुन्छ। अब यो च्याप्टरको एउटा अर्को इम्पोर्टेन्ट क्वेसन जुन इक्जाममा सोधेको छ, त्यो तपाईँहरूको बुकमा 18.7मा दिएको छ। त्यो 18.7बाट हामी गर्छौँ है, र त्यसमा पनि दुई तरिकाले दिएको छ, हामी त्यो दुवै तरिकाले गर्छौँ। 18.7मा दिएको छ। 18.7मा दिएको क्वेसन त्यो कन्भर्सेसनको फर्ममा आउँछ, इक्जाममा सोधेको छ, र त्यो कन्भर्सेसनको फर्ममा आउँदा त्यसको इक्जाम्पल हेर्नु होला, र इक्जाम्पल हेरेपछि त्यसले जसरी भनेको छ त्यही अनुसारले गर्नु होला। फर इक्जाम्पल म तपाईँको एउटा ओल्ड is गोल्डबाट लिइरहेको छु यहाँबाट है, यहाँ दिएको छ एउटा क्वेसन ए नम्बरमा यहाँ है। क्वेसन भन्दा पनि यहाँ इक्जाम ए नम्बरमा मानव क्वेसन दिएको छ यहाँ, what time should I come है। अब यो मान्नु ए भन्ने मान्छेले भन्यो है त, what time should I come, यो ए भन्ने मान्छेले भन्यो what time should I come यसरी भन्यो। अब बी भन्ने मान्छेले अर्को तरिकाले नै भन्छ। अब बीले, सीले र डीले, यो तिनजनाले, ओल्ड is गोल्डमा दुईटा मात्रै दिएको छ तर हामी बुकको अनुसार गर्छौँ तिनवटा। एले सोध्यो what time should I come, कति बजे आउँदा हुन्छ। अब यसमा गर्नु के छ, it's up to you. यो टपिक नै के छ, it's up to you, यो तिमीमाथि डिपेन्ड गर्छ। भनेपछि एले सोध्यो कति बेला आऊ, अब बीले यो जवाब दिन्छ तिमी जति बेला आउँदा नि हुन्छ, सीले पनि जति बेला आउँदैन, जति बेला मन लाग्छ आउनुहोस्, डीले पनि त्यही जति बेला आउँदा नि हुन्छ। यो सेन्समा यहाँ एन्सर दिनु छ। सो अब यहाँ बीले के भन्छ, no you can come whenever you like. अर्को यहाँ भन्छ you can come any time you like. अर्को यहाँ भन्छ I don't mind when you come. यस्तो इक्जाम्पल दिएको हुन्छ। त यो इक्जाम्पलमा हामी फोकस के गर्नु, यो कुरा यहाँ छ when ever you come, अर्को छ एनी टाइम you come, अर्को छ when you come. बाँकी यतापट्टिको जुन ल्याङ्ग्वेज छ नि त्यो जे जसरी छ त्यही लेख्दा हुन्छ। यहाँ कमको बारेमा छ त कम भर्ब राखेँ है। अब यसमा फोकस गर्दा यही कुरा भयो। यो कहाँबाट आयो त, यो कुरा ध्यान दिनुभयो, यसको लागि सिकाइरहेको छु। यहाँ के को बारेमा सोधेको छ, टाइमको बारेमा। What time should I come, कति बजे आउँदा हुन्छ, जति बेला नि आउँदा हुन्छ। यो जति बेला नि आउँदा हुन्छ भन्ने कुरा इङ्ग्लिसमा कसरी भन्ने, यो तिनवटा तरिका, यो तिनटैको मिनिङ सेम हो, भन्ने तरिका फरक हो। एकजनाले भन्यो when ever लगाएर, अर्कोले भन्यो एनी टाइम लगाएर, अर्कोले वेन लगाएर, तर यो तिनटैको मिनिङ सेम हो कि तपाईँ जति बेला आउँदा नि हुन्छ, तपाईँको इच्छा, तपाईँले जसरी ठिक हुन्छ आउनु, यस्तो भन्छौँ नि हामी एक्ज्याक्टली। अब यो चेन्ज गर्नको लागि हामीले इक्जाममा आउने क्वेसन्सहरूमा फोकस गर्नुपर्ने कुराहरू, जस्तै टाइमको बारेमा सोध्यो है, यहाँ क्लियर राख्नु, टाइमको बारेमा सोध्यो भने हामीले के लगाउन सक्छौँ, when ever लगाउन सक्छौँ, अर्को एनी टाइम लगाउन सक्छौँ है, अर्को यहाँ वेन लगाउन सक्छौँ टाइमको बारेमा सोध्यो भने। त्यस्तै कुनै वस्तुको बारेमा, कुनै थिङ्सको बारेमा, अब्जेक्ट्सको बारेमा सोध्यो भने, वस्तुको बारेमा सोध्यो भने हामी के लगाउने, what ever लगाउने, अर्को एनिथिङ लगाउने, अर्को वाट लगाउने, यसरी। त्यस्तै कुनै पर्सनको बारेमा सोध्यो, पर्सनको बारेमा सोधियो भने पर्सनको बारेमा सोद्धा हामीले यहाँ हुएभर है, त्यसपछि यहाँ एनी वान, त्यसपछि यहाँ अब्जेक्ट फर्ममा हुम, यो सम्झिनु होला। त्यस्तै प्लेसको बारेमा सोधियो भने प्लेसको लागि गर्दा हामीले वेयर एभर, त्यस्तै एनिवेयर, त्यस्तै वेयर, यसरी हामीले गर्ने है त। सो यो कुराहरू तपाईँले स्पेसल आउँछ त तपाईँले चिन्नु पर्यो कि यहाँ जो मान्छेले क्वेसन सोधिरहेछ एले, त्यो टाइमको बारेमा सोधिरहेछ कि कुनै वस्तुको बारेमा सोधिरहेछ कि कुनै पर्सनको बारेमा सोधिरहेछ कि प्लेसको बारेमा सोधिरहेछ, यो फाइनल गर्नुहोस् र त्यो अनुसारले तपाईँ यसको बनाउनु होला। फर इक्जाम्पल म अर्को क्वेसन यहाँ तपाईँबाट लिन्छु। यहाँ दिएको छ do I have to drink Coke, मान्नु यो अर्को क्वेसन छ है, do I have to drink Coke यसरी दिएको छ। सो मान्नु यो ए भन्ने मान्छेले भन्यो do I have to drink Coke, मैले कोक खानुपर्छ र, यो पर्मिसन माग्दैछ। अब बीसीले के गरिरहेछ, यिनीहरूले पर्मिसन दिइरहेछ। अब बीले भन्छ नो you can, कुन भर्ब छ यहाँ, ड्रिङ्क, यहाँ लेख्नु ड्रिङ्क, you can drink. अब के को बारेमा सोधेछ, do I have to drink Coke, मैले कोक खानुपर्छ, क्वेसन कोकको बारेमा छ। कोक के हो, खाने वस्तु हो, थिङ्स अब्जेक्ट भयो। सो थिङ्स अब्जेक्ट छ भने के लगाउने? What ever. So यहाँ लेख्छु म whatever you like. You can drink whatever you like. अर्को यहाँ भन्न सक्छु you can drink, अब what ever अर्को फेरि के हुन्छ यहाँ? एनिथिङ you like, जे पिउँदा पनि हुन्छ। अर्कोले भन्छ I don't mind what you drink. I don't mind what you drink. यहाँ के गरिदिए? What लगाइदिए, यहाँ एनिथिङ लगाइदिए, यहाँ what ever लगाइदिए। सो हामीले चिन्नु पर्यो यो के को बारेमा कुरा गर्दैछ। फर इक्जाम्पल अर्को क्वेसन हामी यहाँबाट हेर्छौँ। जस्तै यहाँ दिएको छ should I sleep in this room, है हेरौँ त यहाँ म मेट्छु यसलाई। Should I sleep in this room, यसबाट अर्को पनि एक किसिमको क्वेसन आउँछ, त्यो पनि गर्छु अहिले है। हेर्नु त यहाँ दियो भने should I sleep in this room, यस्तो भन्यो। अब यो ए भन्ने मान्छेले भन्यो should I sleep in this room, यो के को बारेमा क्वेसन गरेको हो कि म यो कोठामा सुतौँ? त यो रुम भन्नुको मतलब के भयो? रुम भनेको प्लेस भयो। अब प्लेस भयो भने प्लेसको लागि के लेख्ने? वेयर लगाउने। सो यहाँ लेख्छौ न you can, के को बारेमा sleep, you can sleep wherever you like. अर्कोले भन्न सक्छ you can sleep anywhere you like, anywhere you like. अर्कोले भन्न सक्छ I don't mind where you sleep. यसरी बनाउनुहोस्। अब यसमा कन्फ्युजन कहाँनिर हुन्छ तपाईँहरूलाई ओल्ड is गोल्डमा हेर्दा, ओल्ड is गोल्डमा एबिसी मात्रै दिएको छ, मैले एबिसी डीसम्म बनाइदिएँ। त मैले एबिसी डीसम्म यस कारण बनाएँ किनभने बुकमा यति दिएको छ, किनभने क्वेसनमा इक्जाममा हुनसक्छ यो एबिसी दिन सक्छ या यो एबी यो दिन सक्छ, त्यही भएर तपाईँले यो पुरैको पुरै थाहा हुनुपर्छ। यो चाहिँ सम्झिनु होला, यो जसलाई थाहा हुँदैन यसमा कन्फ्युज हुन्छ है त। यो बनाउनुहोस्। अब यही क्वेसनलाई एउटा अर्को तरिकाले पनि इक्जाममा सोधिएको छ, तपाईँको बुकमा पनि दिएको छ, 18.7 को प्र्याक्टिसमा दिएको छ र ओल्ड is गोल्डको एन्सरमा यसलाई अलिकति रङ तरिकाले पनि दिएको छ, तर त्यसको राइट तरिकाले म पढाउँछु जुन तपाईँको बुक अनुसार दिएको छ त्यो अनुसारले बनाउनु होला है। ओल्ड is गोल्डको एन्सरमा यो रङ पनि तपाईँलाई लाग्छ। जस्तै म यहाँ दिएको छ क्वेसन है, अर्को तरिकाको क्वेसन छ यो। यहाँ दियो how much money can I borrow, how much money can I borrow. यो तपाईँको ओल्ड is गोल्डमा एउटा मात्रै बनाएर दिएको छ, तर इक्जाममा तपाईँलाई दुईटा बनाउन आउन सक्छ है। सो मानौँ यो ए भन्ने मान्छेले तपाईँलाई सोध्यो how much money can I borrow. अब बीले भन्दा यसलाई भन्दा र सीले भन्दा फरक तरिकाले है। यसमा सिम्पल तरिका के गर्नु होला, बीले भन्छ you can के भनेछ borrow, you can borrow, अनि यहाँ के छ how much, यो डब्लुएच वर्ड जुन छ नि कति कति भनेर सोधिरहेछ हो, यसैमाको जुन अर्को यहाँ जुन डिटरमाइनर दिएको छ त्यसलाई लिनु होला। How much छ मचलाई लिनु, how many छ मेनीलाई लिनु है त। यसरी how much छ अफन छ त अफनलाई लिनु। So you can borrow as much है। अब मनी यसैमा एड गर्दा हुन्छ, और यो मनीलाई यता पनि राख्दा you can borrow money as much as यसरी, or you can borrow as much money as you like यसरी। जुन यहाँ मच छ त्यही मचलाई यहाँ राख्नु, as much as, as many as, as often as यसरी। र यसैलाई फेरि अर्को तरिकाले बनाउँदा यहाँ I don't mind सबमा लगाउनु, अनि त्यसपछि यहाँ जुन पुरै डब्लुएच वर्ड छ त्यसैलाई राख्नु, I don't mind how much money, किनभने क्वेसन त सेम हो, how much money कति पैसा, I don't mind how much money you borrow. यसरी दुई तरिकाले बनाउनु होला। You can borrow as much money as अर्को you I don't mind how much money, यहाँको पुरै लगाउनुहोस् यसरी। यसको अर्को पनि क्वेसन छ, म त्यहाँ देखाइरहेको छु तपाईँहरूलाई, सजिलो हुन्छ। जस्तै यहाँ दिएको छ, how late can I stay out, यसरी दिएको छ। सो मान्नु यो ए भन्ने मान्छेले क्वेसन सोध्यो, how late can I stay out, म कति ढिलोसम्म बाहिर बस्न सक्छु। अब बीले एन्सर दिँदा यसलाई भन्ने you can stay out कति, यहाँ लेट दिएको छ, यो लेटलाई यता लिनु, as late as you like. र यसैले अर्को तरिकाले बनाउँदा I don't mind, अनि त्यसपछि यो पुरा राख्नु, how late you stay out, यसरी बनाउनु होला। एकदम सजिलो छ। मैले यो बुकको मेथड पनि युज गरिदिएको छु, त्यही भएर तपाईँहरू ओल्ड is गोल्डको एन्सरमा मात्रै डिपेन्ड नहुनु। त यसको एन्सरमा ओल्ड is गोल्डमा अलिकति रङ तरिकाले दिइदिएको छ, तर त्यो रङ हो। यो तरिकाले बनाउनुहोस्, इक्जाममा कसैले रङ गर्न सक्दैन, कन्फर्म 100% ग्यारेन्टी हो। कसैलाई यदि कन्फ्युजन लाग्छ भने, प्रब्लम लाग्छ भने यो भिडियोको कमेन्ट बक्समा गएर तपाईँले कमेन्टमा आफ्नो क्वेरिज, प्रब्लम्स पठाउन सक्नुहुन्छ, या मेरो वाट्सएप नम्बर 9807146323मा पनि मेसेज गर्न सक्नुहुन्छ, अर मेरो फेसबुक पेज श्याम विकेश महतो, यो पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ मलाई, म रेस्पोन्ड गर्ने नै छु। हुनसक्छ कहिलेकाहीँ ढिलो हुन्छ, तर म रेस्पोन्ड गर्ने नै छु, त्यो अनुसार गर्नुहोस्। र 11 क्लासको अरू भिडियोजहरू तपाईँले हेर्नु छ, तपाईँले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सन त्यहाँ होला, राइट साइडमा क्लिक गरेर एउटा डिस्क्रिप्सनमा जानुहुन्छ भने प्रत्येक युनिटको भिडियोको लिङ्क त्यहाँ दिएको छ, त्यहाँबाट तपाईँ सबै भिडियो हेर्न सक्नुहुन्छ। युनिट इलेभेनको, के अरे 11 क्लास इलेभेनको सबै च्याप्टरको भिडियोजहरू त्यहाँ छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। कोही क्लास टुवेल्भको पनि छ भने टुवेल्भको भिडियोमा गएर लिङ्क सेयर खोज्यो भने त्यहाँ पाउँछ है त। तबसम्मको लागि अब हेर्दै गर्नुहोस् भिडियो, र भिडियो मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट र सेयर चाहिँ गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोस्, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि have a great day, thank you.